ल है चाइनाको बोर्डर चाहिँ ल्यामलुम भत्काएछ है भोटेकोसीले। ल त्यहाँ चाइनिज अफिसर रहेछ केटी। ल है चाइनापट्टिबाट आउँदाखेरि नेपाल, यहाँ नेपालको भूमिमा टेक्ने बित्तिकै welcome to Nepal. मै नालामा हाल्दै यार साथीहरूले यार। ल आज मौसम साफ छ, क्लियर छ। यहाँ पनि एउटा बस्ती छ। ल सो फ्याफुल्ला तासिदेले गुड मर्निङ। ल सो फ्याफुल्ला तासिदेले गुड मर्निङ। गुड मर्निङ सिन्धुपाल्चोक। यो तातो पानीभन्दा माथि कोदाले कि कोतारे के भन्ने गाउँ रहेछ। यहाँ बसी आज चाहिँ 2 रात भयो म यहाँ आएको। नुहाउनु र कपडा चेन्ज गर्नु चाहिँ अलिक पाएको छैन, अलिकति काम थियो त्यसले आएको थिएँ। आज मौसम क्लियर छ, सफा छ। अब मेरो काम सक्यो के अरे, अब म यहाँ जाँदैछु चाइना बोर्डर। यहाँसम्म आइपुगेपछि सिधै मितेरी पुलसम्म पुग्छु, अनि त्यसपछि फर्किन्छु आज तातो पानी। तातो पानी पुगेर चाहिँ नि तातो पानीमा नुहाउँछु, अनि त्यहाँ लुगा चेन्ज गर्छु, अनि बल्ल ब्याक टु काठमाडौँ। त्यसपछि कहाँ कहाँ हुन्छ हेरौँ। टुरिस्ट गनाइसक्यो यार, त्यस्तै हो, कहिलेकाहीँ डुल्दै घुम्दै हिँड्दाखेरि त्यस्तै त्यस्तै पर्दो रहेछ। भुका टुरिस्ट गनाइसक्यो, तातो पानीमा गएर नुहाउने। कतिचोटि देखाउने पारी डाँडाहरू चाइना भनेर कति भन्नु, तर मौसम क्लियरले गर्दाखेरि चाहिँ नि यस्तो देखेछ है। यहाँको हाइट चाहिँ 1700 मिटर रहेछ है, हाम्रो गाउँको बराबरै जस्तो लाग्छ धन्दै धन्दै। ल यही हो है मितेरी पुल भनेको। त्यो उतापट्टिको नयाँ नयाँ ठुलो बिल्डिङ चाइनाको, यतापट्टि थोत्रे बिल्डिङ नेपालको। त्योबाट माथि सिधै देखेको पाखामा देखेको खासा अरे, खासा त्यो तल बगिरहेको भोटेकोसी। म त्यो पुलसम्म पुगेर आउँछु आज। हिजो अस्ति पनि देखाइसकेको छु यो ठाउँहरू त, घरिघरि के देखाउनु। ल यो भोटेकोसी उतापट्टि चाइना, चाइनाको बोर्डर भत्केछ यार पहिरोले। यताबाट सफा पानी गएको छ, उता भोटेकोसीको पानी पुरै धमिलो छ। यतापट्टिबाट आएको पानी चाहिँ पुरा सफा छ क्यारे, अनि उता भोटेकोसीबाट आएको चाहिँ पुरै धमिलो रहेछ। यो पुल कटेर यता आएपछि यहाँ रहेछ बस्ती एउटा, बस्ती भनेर यो लास्ट गाउँ होला, लिपिङ भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अस्ति आउने दिनमा चाहिँ म सुतेको घर चाहिँ त्यो हो। यस्तो ठाउँमा पनि के निन्द्रा लाग्ला भनेर सोचेको थिएँ, तर निदाएँ, किन भन्दाखेरि डर लाग्ला, डर लाग्दो ठाउँ है, माथिबाट ढुङ्गा झर्ने, यताबाट पहिरोले तान्ने, यस्तो यस्तो ठाउँमा पनि निदाएँ खोलाको साउन्डले गर्दाखेरि मजाले। अब यो ठुलो गाडी ट्रेलरहरू सबै खाली गरेर चाइना जान लागि बसेको हो। चाइनाबाट सामान इम्पोर्ट चाहिँ हुँदो रहेछ, एक्सपोर्ट चाहिँ छैन केही पनि नेपालको। ल यहाँ पनि चाइनाको बोर्डर चाहिँ खोलाले भत्काएछ है, चाइनाको बोर्डर भत्केछ। ल यहाँ लास्ट गेट नेपालको यो भित्र छिरेर जानुपर्छ है पुलमा पुग्नलाई। माथि देखेको खासा भयो क्या, त्यहाँबाट यता बगेर आएको भोटेकोसी भयो। ल म यो चाइना र इन्डिया के अरे चाइना र नेपालको बोर्डरको बिचमा छु। यतापट्टि चाइना भयो, त्यो चाइना छिर्ने गेट हो, यो लास्ट त उसो चाइनाको चाहिँ यहाँ त निर्माण कार्यहरू हुँदो रहेछ। नेपालको त पुरै अटोमेटिकै निर्माण छ, पहराको भित्ता। यही हो भोटेकोसी, यही हो लास्ट बोर्डर नेपाल र चाइनाको। चाइनापट्टिबाट आउँदाखेरि नेपाल, यहाँ नेपालको भूमिमा टेक्ने बित्तिकै welcome to Nepal. उसमा पनि छ, चाइनिजमा पनि छ, नेपालीमा पनि छ है। ए यस्तो छ नेपालपट्टि यो। अस्तिदेखि चाइनाबाट आएको गाडीहरू फर्किनु पाएको थिएन त्यो के अरे पहिरोले गर्दाखेरि, अनि हिजो बाटो बनाएर फर्केर गएर खाली गरेर सबै अब चाइना फर्किँदैछ यो गाडीहरू। यो भयो चाइनाको डाँडा। ल त्यहाँ चाइनिज अफिसर रहेछ केटी। ल है यहाँ सामानहरू सबै लिएर आएछ। यो मान्छेले सामानहरू बोक्दाखेरि ल्याउँदाखेरि भन्सार सन्सार सबै यहाँ रहेछ है। भन्सार कार्यालयको अफिस यहाँ रहेछ, इमिग्रेसन यहाँ रहेछ। ल यतापट्टि चाहिँ नेपाल लाग्यो, चाइनामा जानु पाउँदैन, यहाँबाट फर्केँ म चाहिँ। ल भाइहरू चाहिँ यता बस्छ है, यो कोदाले भन्ने ठाउँमा, त्यो भाइहरूसँग बसेको थिएँ म। अब म चाहिँ यहाँबाट तातो पानीतिर लागेँ अब। ल खर्ला खर्ती। ओ यो पहिरो कट्यो, यही पहिरोमा बाटो बन्द भएको भएर अस्ति यहाँबाट हिँडेर गएको थिएँ। कति टाढा छ कुनै थाहा भएन। तातो पानी गुगल म्यापमा हेर्दाखेरि 2.6 किलोमिटर देखाएको थियो। बस चाहिँ 12 बजी आउँछ।
1 बजे फर्किन्छ त्यो बस। यहाँ माथिबाट तल जाने गाडीहरू कुनै पनि नआउँदो रहेछ, त्यही भएर हिँडेँ। अब गाडी कुरेर बसेर त हुँदैन। ल अब तातो पानीमा गएर नुहाउँछु, खाना खान्छु, त्यहाँबाट सिधा वापस ब्याक टु काठमाडौँ है। ल रोडियो भयो, पावर यस्तो खोपेर बनाएको छ। हिजो गाडीबाट देखेको थिएँ फ्रेन्डसिप भ्यू पोइन्ट भनेर, त्यही भएर हिँडेर आएँ। अब यो माथि चढेर चाहिँ नि देखाउँछु तपाईँहरूलाई झर्ना। ए ढुङ्गाले छापेको रहेछ। ल उता पनि नदी नाला खोला छ, यो कोसी भइहाल्यो, भोटे कोसी। यहाँबाट देख्ने झर्ना यो हो। ओ माथि पहाडबाट कताबाट आएको छ यो झर्ना, सरर आएर चाहिँ नि पुरै भोटे कोसीमा मिसिएको छ है। यहाँ चाइनापट्टिबाट आएको खोला यो, यो नेपालपट्टिको रोड।
यहाँ कोप्लाङ
के हो रे कोप्लाङ? ए ल म यता तातो पानी भन्ने ठाउँमा आइपुगेको छु। यहाँ आउँदा आउँदा आस्याङ भेट्नुभयो, मोक्तान आस्याङ रहेछ। सो गफ गर्दै आएँ। त्यहाँ तातो पानीमा गएर नुहाउनु पऱ्यो क्या एकचोटि, कस्तो रहेछ यहाँको।
जानुभयो?
गएको छैन छ भनेर सुनेको थिएँ, अनि त्यो भाइहरूलाई सोधेको यहाँबाट 20 रुपियाँ टिकट काट्नुपर्छ अरे नि है।
ए के गर्नु
20 रुपियाँ टिकट काट्यो, तल गयो।
मेरो साथी छ कि को छ मेरो साथीहरू
ऊ त्यो जाली जाली भएको त्यहीँ हो टिकट काट्ने।
हजुर हजुर मेरो साथी
वन्यजन्तुको संरक्षण गरौँ भनेर चाहिँ निकै बोर्ड लगाएको रहेछ यो ठाउँमा चाहिँ। वन्यजन्तु सिकारीहरू त 10 लाखसम्म जरिवाना, 15 वर्षसम्म कैद रे। तातो पानी धारा यहाँ बोर्डमा लगाएको छ।
पानी साखा
ऊ त्यहाँबाट तल झर्ने हो भने त आशा।
छोरी मेरो साथी रहेछ, साथी रहेछ। तपाईँले म 10 रुपियाँ 15 रुपियाँ बढाइदिन्छु नि। बचपनको साथी छ
प्रतीक्षालय यहाँ रहेछ। ए टिकट काट्ने घर त यहाँ रहेछ। ल यहाँ टिकट काट्ने घर रहेछ। यहाँबाट तल जाने होला। 50 रुपियाँ रे, 50 रुपियाँ रे।
हो त होइन।
हजुर ल है, बाटोमा आउँदा आउँदा भेटेको आसाङलाई दोस्ती गरेको यति धेरै पनि होइन, उ त्यहीँबाट मात्र भेटेको। टिकट रहेछ 50 रुपियाँ, काट्नै परेन हो, मेरो साथी हो भनेर आसाङले छिराइदिनु भयो। अब यहाँबाट सिँढी सिँढी झरेर गएर ए महादेवको ठुलो मूर्ति रहेछ यहाँ भोटेकोशी खोलाको छेउमा। यो तलै होला अब नुहाउने ठाउँ, अब कता हो। बाथरुम पनि छ अरे, बाथरुम छ भने बाथरुमभित्रै उस गर्छु। ल यहाँ एउटा बुद्ध भगवान्को हो कि के को मन्दिर रहेछ। बुद्ध भगवान् त होइन यो, यतापट्टि महादेवको उस रहेछ। ल धारा यहाँ रहेछ, यहाँ ठुलो हल रहेछ। ल यहाँ सबै तातो पानी आउने धारा अरे यो सबै। पुरुष उतापट्टि महिला रहेछ, हेर्नु बिर्सेछ। पुरुष नुहाउने यता, महिला नुहाउने उता रहेछ। यो पानी चाहिँ यस्तो तातो आउँछ अरे कि तपाईँको के भन्छ अरे उम्लेको पानी आउँछ अरे, अन्डा राखिदियो भने 2 मिनटमा पाक्छ अरे। चामल बोरामा धोएर लिएर बोरा चोपालेर राख्यो भने 3-4 मिनटमा त भात बनेर निक्लिन्छ अरे चामल, त्यस्तो तातो आउँछ अरे। तर त्यो तातोमा त नुहाउनु नसक्ने भनेर चाहिँ नि उताबाट माथिबाटै कतातिरबाट यहाँ तातो पानीमा चिसो पानीको खोला मिलाएर तातो चिसो नुहाउनु मिल्ने आएको छ, आउँछ अरे भनेर मलाई चाहिँ त्यो हिजो हिँडेको भाइले भनेको। त्यसले गर्दाखेरि म यहाँ पानी चाहिँ खानु जान्छु। चिप्लो छ कि छैन ढुङ्गा यहाँ, चिप्लो त छैन रहेछ। ऊ अथवा तातै रहेछ यार पानी त, यार पानी त तातै रहेछ नि।
भर्सकै। भनेपछि चिसो पानी मिलाएर झऱ्यो यतिको छ भने चाहिँ चिसो पानी नमिलाउने भने त यहाँ त अनि भर्सकै तातो हुने भयो त, खतरै तातो हुने भयो। ल यहाँ चाहिँ अब आएको बेलामा बस्ने पुरुष यता भनेर लेखेछ। यहाँ के लेखेछ, बाथटब भित्रपट्टि छ अरे, अनि महिला यतापट्टि रे, ए बाथरुम होला यो चाहिँ होइन। अनि महादेवको मूर्ति यहाँ रहेछ। तपाईँ सिसी क्यामेराको निगरानीमा रे, पुरुष मात्रै छ यहाँ। ए पुरुष जानु मिल्ने आइना रहेछ यता। ए आमा बाथरुम मजाको रहेछ। यता खोला, कोशी खोलाको किनारमा रहेछ है तातो पानीको नुहाउने ठाउँ चाहिँ। यो भित्र चाहिँ उस रहेछ के अरे चेन्जिङ रुम टोइलेट दिसा पिसाबको लागि रहेछ, नुहाउने चाहिँ त्यहीँ रहेछ है। रेडी पुरा चाहिँ नि नुहाउनलाई। ल म चाहिँ रेडी भएँ, अब जान्छु अनि त्यहाँ गएर सर्लक्क तातो पानीले सरर नुहाउँछु है। अब यस्तो गर्मी छ, पसिना आएको छ, अब यो तातो पानीमा नुहाउँदाखेरि त झन् के होला यो? आथा ताता ताता आथा ताता ओहो पोल्दो रहेछ, रोग फाल्छ अरे भन्ने सुन्छु। ल है नुहाइसकेर भेटौँ ल। मजा त आइरहेको थियो, धेरै ननुहाउँ होला। तातो पानीले नुहाउँदाखेरि गर्मी छ, त्यही माथि म हिँडेर आएको, अनि तातो पानीले पसिना सोर्सिन्छ कि मैले चिसो पानी खाएको छैन, पानी खाएर टन्न पानी खाएर नुहाउनु पर्ने बिर्सेछु। अब तातो पानीमा धेरै यसरी बस्यो भने त चक्कर लगाएर ढल्छ नि फेरि। भयो, तातो पानीको स्नान पनि भयो, रोग सोग के के छ जान्छ होला, खुसी छु। हर हर महादेव। बाथटबभित्र भनेछ के अरे, अब बाथटब पनि हेर्नु जाऊँ न, नडुबे पनि हेर्नु त पाएँ होला नि त, के रहेछ सिस्टम। यहाँ बोर्ड छ, यहाँबाट पसेर आएपछि भर्याङ तल पो जाँदो रहेछ हौ त्यो भर्याङ त। ए क्लोज रहेछ नि त बाथटब त। बाथटबको व्यवस्था पनि रहेछ। म चाहिँ पसिनँ, म यति भयो मेरो पुग्यो, मेरो नुहाइ धुवाइ भयो। अब ट्याक्क लुगा चेन्ज गर्छु, चेन्जिङ रुममा गएर अनि त्यहाँ माथि होटल रहेछ, खाना खान्छु, त्यहाँबाट गाडी कुद्छु म बस। ल चेन्ज पनि भयो, रेडी अवस्थामा। के भन्छ अरे, अस्ति आइपुग्यो त्यो दिनमा त्यस्तो त्यस्तै भयो, फ्रेस हुन पाएन। हिजो नुहाउन त भन्दै थियो त्यो भाइले उता माथि रुममा, होइन तातो पानीमा नुहाउनु जाने हो भनेर बस्दा बस्दै हिजो त्यत्तिकै भयो, आउनु पाएन। अनि आज बल्ल बल्ल चान्स पायो, आजै आएर फ्रेस पनि भयो, नुहाइ धुवाइ पनि गरेँ, चेन्ज पनि गरेँ तातो पानीले। अब रोकटोक पनि गयो होइन यार, त्यो माथि यहाँ जानु पऱ्यो यार। अब चाहिँ यहाँबाट फर्किन्छु सजिलै। अब यो शिवजी मूर्तिलाई एकचोटि घुमेर जाऊँ न। पज गरेर पढ्नु होला, के के पढ्नु मन छ भने। यहाँ नि मन्दिर रहेछ एउटा है। ल यहाँ रहेछ भोलेनाथको मूर्ति। जय शम्भु, हर हर महादेव। हाम्रो के भन्छ यार, नन्दलाला श्री श्रृङ्खेश्वर महादेव 2079 भदौ 8 बनाएर रहेछ है त। यता भयो भोटेकोशी, यहाँ यिनीहरूसम्म बगेछ यार। सबै पर्खालहरू भगाएर लगेर रड मात्रै ठाडो ठाडो छ यार यहाँतिर। घोडा घोडा गरेको साउन्ड आउँदो रहेछ यार, ढुङ्गा पल्टाएको के पानीले। सानो छ त यो भोटेकोशी भन्ने नदी, ठुलो छ। ल हो माथि यस्तो पहाडहरू, यहाँ बिचमा यस्तो, त्यहाँ माथि हो टिकट काट्ने घर चाहिँ, रोड यहीँ छ। यहाँबाट रोडबाट अलिक तल झर्नुपर्ने रहेछ है, यसरी आउनुपर्ने रहेछ। ल तातो पानीको यात्रा भनौँ या त तातो पानीमा नुहाउने इच्छा पनि पुरा भयो है आज। अब चाहिँ म चाहिँ फर्केँ, माथि जान्छु, खाना खान्छु अनि बस कुर्छु। जथाभावी फोहोर नगरिदिनु होला। भोटेकोशी गाउँपालिका तातो पानी 2। यहाँ चाहिँ मङ्सिर पुसको जाडोमा आउनुपर्ने रहेछ नुहाउनुलाई यार, गजब हुने रहेछ। ल यहीँबाट तल हो जाने नुहाउनु ठाउँ। तातो पानीमा नुहाएर आएँ।
अनि यहाँ चाहिँ खाना चाहिँ अर्डर गरेर मात्रै पाइँदो रहेछ। यहाँ रेस्टुरेन्टमा थुक्पा पाउँदो रहेछ। अनि यो थुक्पा अर्डर गरेको छु, एउटा थुक्पा खाएर जाने। अनि यहाँबाट तातो पानीको थुक्पा। ल थुक्पा रेडी भएछ। आजको खाना यही हो, सिन्तुक पाल्चोक तातो पानीको थुक्पा। यस्तो दामी हुँदो रहेछ नि त, ठुल्ठुलो पिनेको टिम्बुर, धुलो टिम्बुर रहेछ। खुर्सानीको अचार र पिरो चाहिँ खानुपर्छ है। थुक्पा खायो, लिचीको जुस, यो पनि चाइनिज आइटम, सबै चाइनिज प्रोडक्ट मात्रै पाउँदो रहेछ यहाँ चाहिँ। के लेखेको कुनै चाइनामा लिची लेखेको जस्तो छ यो। खायो थुक्पा, लिचीको जुस, ठिकै रहेछ, खासै उस छैन। कहिलेकाहीँ खाना नखाँदा पनि फरक पर्दैन। गेस्ट हाउस लजहरू चाहिँ जति पनि पाउँछ, तर अर्डर गर्नुपर्ने कि सबै कुरा। सबै कुरा भन्नाले खानाको लागि चाहिँ म खाना खान्छु भनेर भन्नुपर्ने रे है। तातो पानी यही हो। बस चढेर अगाडि बढेँ। चेक पोइन्टमा निकै कडा चेक हुँदो रहेछ यार। क्यामेरामा देखेको छ कि छैन कुनै, त्यो भित्ताभरि लपक्कै त्यो मौरीको रुख रहेछ यार।
यो गाडी म सक्दिनँ सँग
गाडी नालामा खसाइदियो यार।
तानिहाल्नु यो कुनामा छ अनि तानिहाल्नु।
खै खै खै
बाहिर त निस्किनु अङ्कल।
ठाउँ छ त, मै नालामा हालिदियो यार साथीहरूले यार। माछा ढुङ्गाको चुच्चोले भेटाएन झ्यालमा यार। ढुङ्गाको चुच्चोले झ्यालमा भेटायो भए ढ्याम्मै सिसा फुटेर आएर अनुहारमा लाग्थ्यो यार मेरो यार। तर हुन त म झ्यालमा थिएन, मभन्दा झ्यालमा अर्को थियो। कसम यस्तो चाहिँ पहिला चाहिँ कहिले पनि भएको थिएन, मेरो फर्स्ट टाइम आज। निकालेँ यार यहाँबाट लगेर। कता अगाडि जाने हो? जाउँ जाउँ बसौँ। पुरा हल्ला चल्दैछ है यहाँ साउजीलाई, सातो गयो सबैको यार। गाडी त पुरा ल्याम्मै नालामा लगेर यहाँ ढुङ्गा त डर चाहिँ लाग्यो यार। सिसा फुटेको भए चाहिँ अनुहारमा आउँथ्यो कि, तर यहाँ म थिएन, म त यतापट्टि साइडमा थियो। यहाँ चाहिँ अर्को थियो, डरले भाग्यो अर्को गाडी चढेर। दोलालघाट आइपुग्नुभन्दा अलिकति माथि। अनि यतातिर त अनि गाडी पनि यस्तो बौला तालले चलाउँदो रहेछ नि त, अनि एकदम रफ चलाउने कि पेला पेल गर्ने कि एकअर्कालाई। अनि हाम्रो गोर्खातिर त्यस्तो चलायो भने त अनि कराउँछ पेसेन्जरले नि, यहाँ त नकराउँदो रहेछ, चुपचाप बस्दो रहेछ। अनि के गर्नु यस्तो।
Through the stillness, the clouds drift high. Thoughts like breezes whisper by.
गाडीको एकचोटि क्लच बिग्रियो, फेरि कता हुँदै यार। एकचोटि गियर बक्स बिग्रियो, एकचोटि चाहिँ नि खाल्टोतिर घुसाएको थियो, त्यसले गर्दाखेरि ढिलो ढिलो भयो। 7 बजे 7:15 बजीतिर आइपुगेको थियो। अहिले म गाडी चढेर जाँदैछु बस पार्कतिर। नयाँ बस पार्क जान्छु, गङ्गटोक बस पार्क, त्यहाँबाट चाहिँ नि उता दशबाबु घरमा काठमाडौँ आइपुगेँ। ल एयरपोर्ट आइपुग्यो, एयरपोर्ट मङ्गल एयरपोर्ट। ल गौशाला पशुपतिको अगाडि त पुरा बजार, हाट बजार पो लागिरहेको छ यता।